सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ परमेश्वर विजय हुनुहुन्छ र याद गर्ने पद चाहिँ पहिलो शमूएल अध्याय 14 पद 6 रहेको छ। यस पदले भन्दछ, हामीलाई बचाउनुदेखि कुनै कुराले उहाँलाई रोक्न सक्दैन। आजको कथाको सन्देश रहेको छ परमेश्वरले मलाई विजय दिनुहुन्छ। म सक्दिन, म सक्दिन, म यो गर्न सक्दिन। के तिमीले कहिले त्यस्तै महसुस गरेका छौ? कुनै अप्ठ्यारो परिस्थिति हुँदा तिमी कोसँग मद्दत माग्छौ? जोनाथनलाई पनि यस्तै परिस्थिति हुँदा कोसँग मद्दत माग्नुपर्छ भनेर राम्ररी थाहा थियो। आओ आज हामी जोनाथनको कथा हेरौँ है त। राजा साउलका सेनाहरूले गिबा नजिकैको एउटा रुखमुनि छाउनी हालेर बसेका थिए र पलिस्तीहरूले चाहिँ नजिकै पहाडको साँघुरो बाटोमा छाउनी हालेका थिए। उनीहरूले प्रत्येक दिन इस्राएलीहरूलाई हानि पुर्याउन र तिनीहरूबाट चोरी गर्न सैनिकहरू पठाउँथे। उनीहरूसँग सयौं रथहरू र हजारौं तालिम प्राप्त सैनिकहरू थिए। अनि उतापट्टि 600 सेनाहरू भएका इस्राएलीहरू भने साना थिए र निकै भयभीत थिए। इस्राएलका कुनै पनि सैनिकसँग तरवार वा भाला थिएन। केवल साउल र जोनाथनसित मात्र तरवार र भाला थियो। इस्राएली सैनिकहरूसित हलो, कोदालो, कुल्हाडी र हतियारको लागि हँसियाहरू मात्र थिए। तर ती कुटो कोदालोहरूद्वारा मात्र युद्ध जित्न त सकिँदैन थियो। यसकारण ती इस्राएली सैनिकहरू निकै डराए। त्यसैले तिनीहरू खाल्डाखुल्डी र चट्टानको पछाडि लुकेर बसे। तर राजा साउलका छोरा जोनाथन भने लुकेर बसेनन्। केवल तिनले मात्र परमेश्वरले युद्ध जित्न सक्नुहुन्छ भनी भरोसा गरेका थिए। यसैले एक दिन जोनाथनले आफ्नो हतियार बोक्ने सैनिकलाई सानो स्वरले भने, मसित आऊ। जोनाथनको कुनै गोप्य योजना हुनुपर्छ भनी हतियार बोक्नेलाई तुरुन्तै थाहा भइहाल्यो। त्यसपछि त्यस सैनिकले तुरुन्तै लुगा लगाए र छाउनी बाहिर जोनाथनलाई पछ्याउँदै निस्के। अनि कसैले पनि उनीहरूलाई छाउनी बाहिर निस्केको थाहै पाएनन्। अनि जोनाथनले त्यस सैनिकलाई यसो भने, पहाडहरूको बीचको बाटो भएर हिँड्यौ भने हामी पलिस्तीहरू कहाँ पुग्न सक्छौँ। परमेश्वरले हामीलाई पहरेदार दिनुहुनेछ र हाम्रो विजय हुनेछ। हामीलाई बचाउनुदेखि कुनै कुराले उहाँलाई रोक्न सक्दैन। अनि हतियार बोक्नेले पनि भन्यो, हुन्छ, अघि बढ्नुहोस्, तपाई बाटो देखाउनुहोस्, म तपाईँको पछि पछि हुनेछु। त्यसपछि जोनाथनले भने, ठिक छ, आओ हामी नागेर पारिपट्टि जाउँ र उनीहरूले हामीलाई देख्न सकुन्। अनि यदि उनीहरूले हामी नआउन्जेल तिमीहरू त्यहीँ बसिरह भनी भन्छन् भने हामी आफू बसेकै ठाउँमा उनीहरूलाई पर्ख्यौँ। तर यदि उनीहरूले यहाँ हामी कहाँ उक्लेर आओ भनेर भन्छन् भने परमप्रभुले उनीहरूलाई हाम्रो हातमा सुम्पिदिनु भएको रहेछ भने हाम्रो लागि यो एउटा चिन्ह हुनेछ। बिस्तारै निकै कठिन बाटो हिँडेपछि जोनाथन र उनका हतियार बोक्ने अब पलिस्तीहरूका नजिकै आइपुगे। पलिस्ती पहरेदारहरूले नियालेर हेरिरहेको समयमा ती दुईजना भने साहसी भई अघि अघि बढिरहेको थिए। अनि त्यसपछि पलिस्ती पहरेदारहरूमध्ये एकजना यसो भन्दै चिच्याए, हेर त, इस्राएलीहरू आफू लुकेको प्वालहरूबाट निस्कँदैछन्। अनि फेरि अर्को पलिस्ती पहरेदारले चिच्याउँदै भन्यो, ए, हामी कहाँ उक्लेर आऊ, हामी तिमीहरूलाई पाठ सिकाउनेछौँ। अनि जोनाथनले आफ्ना हतियार बोक्नेलाई भने, त्यो हाम्रो लागि एउटा चिन्ह हो, परमप्रभुले साँच्चै नै उनीहरूलाई हाम्रो हातमा सुम्पिदिनु भएको रहेछ। त्यसैले जोनाथन र हतियार बोक्ने त्यो ठाडो भिरमा उकालो चढ्न थाले। जब उनीहरू माथि टुप्पोमा पुगे, जोनाथन पहिले अघि बढे र तिनको हतियार बोक्ने पनि तिनको पछि लागे। त्यसपछि त्यो सानो ठाउँमा 20 जना जति पलिस्ती पहरेदारहरूले अचानक उनीहरूलाई आक्रमण गरे। तर जोनाथन र तिनका हतियार बोक्नेलाई परमेश्वरले आफूहरूलाई मद्दत गर्नुहुनेछ भनी थाहा थियो र नभन्दै साँच्चै उनीहरूले पलिस्तीहरूलाई परमेश्वरको सहायताद्वारा पराजित गरे। भिरको टुप्पोबाट हेरिरहेका अरू पलिस्ती पहरेदारहरू भने यो दृश्य देखेर निकै आत्तिए र अलमल्लमा परे। तिनीहरूले पलिस्ती छाउनीमा भएका अरू सिपाहीहरूलाई पनि चिच्याउँदै खबर दिए। ती सिपाहीहरू निकै डराएका थिए। उनीहरूका रथ चालकहरू समेत आत्तिएका थिए। तिनीहरू सबै डरले खलबलिएर एकअर्कालाई धक्का दिँदै यताउता भौतारिँदै भाग्न थाले। अनि घोडसवार वा रथहरू सहितको ठूलो सेना आउँदैछ जस्तो गरी जमिन पनि बेसरी हल्लियो।
जोनाथनलाई, तिनका हतियार बोक्नेलाई, पलिस्तीहरूलाई थाहा भयो कि परमेश्वरले इस्राएलीहरूलाई मद्दत गरिरहनु भएको छ भनेर। यत्तिकैमा जब राजा साउल र तिनका 600 सैनिकहरू घटनास्थलमा आइपुगे, जोनाथन र तिनका हतियार बोक्ने भने चुपचाप उभिएर पलिस्तीहरूलाई भागिरहेको हेरिरहेका थिए। अनि इस्राएलका सैनिकहरूलाई थाहा भयो कि तिनीहरूले युद्ध यस कारण जिते किनकि परमेश्वरले उनीहरूका निम्ति युद्ध जिताउनु भएको थियो। यसकारण तिनीहरूले भने, आज परमप्रभुले नै हामीलाई बचाउनु भएको छ। जोनाथन र तिनका हतियार बोक्ने पनि यो कुरामा सहमत भए। परमप्रभुले ठूलो विजय प्राप्त गर्नुभएको थियो। उनीहरूलाई बचाउनदेखि कुनै कुराले परमप्रभुलाई रोक्न सकेन।